तर हुस्सो छ पुरै ठार्रे है, यहाँ पुरै यो भिर हो है गाइज, हेर्नु यो तल। अनि यहाँ यो सिन छुट्टै मजा, चिसो आएको छ तर गर्मीवाला चिसो छ गाइज, त्यस्तो शरीरले काग पठाउने चिसो छैन। Hello everyone, welcome back to the new video है त गाइज। आजको भिडियोमा स्वागत छ। आजको प्लान चाहिँ एकदम बवाल गाइज। म तपाईँलाई यस्तो ठाउँमा लगेर जान्छु नि, एकदम दामी ठाउँ छ क्या त्यो चाहिँ, फेरि सबैलाई मनपर्ने ठाउँ, तुलसीपुरमा लगभग भाइरल भएकै ठाउँ हो क्या त्यो। फेरि तपाईँलाई चाहिँ त्यो ठाउँमा लग्छु म, कस्तो हुन्छ के हुन्छ अगाडि बाटोमा भेट्छौँ गाइज। अलिकति ढिलो भएको छ, हामी चाहिँ सिधै यहाँ घरबाट निक्लिन्छ। अहिले चाहिँ म यहाँ ग्राउन्डबाटै इन्ट्रो गरेँ गाइज होइन, म तल महेन्द्र ग्राउन्डमा आइरहेको थिएँ। यहाँबाट तपाईँलाई म अब दामी ठाउँमा देखाउन लाग्छु गाइज। तपाईँ सिधै बाइकमा भेट्नुहोस् अब एकछिनमा। त्यही नै हो, जस तपाईँलाई खुसी लाग्छ गाइज त्यो ठाउँ देख्दाखेरि, एकदम बवाल ठाउँ छ है त। बिहान बिहान रुमबाट चाहिँ निक्लिएको ज्यान। अब तपाईँलाई चाहिँ एउटा खतरा ठाउँ है त गाइज। भिडियोमा अब अगाडि थाहा पाइहाल्नुहुन्छ कहाँ पुग्छौँ के पुग्छौँ भन्ने, ठ्याक्कै तपाईँलाई नाम भन्दैन। एक ठाउँ यस्तो बवाल ठाउँ लग्दैछौँ है गाइज, दामी ठाउँ। अहिले हामी चाहिँ यहाँनिर नवीन र म छौँ है दुईवटा। अब कहाँ हुन्छ के हुन्छ तपाईँ बाटोमा थाहा पाइहाल्नुहुन्छ। त्यही नै हो, बादल पनि हेर्न सक्नुहुन्छ माथितिर गपक्क भएर बसेको छन् है। माथि झन् चिसो छ होला, म झन् यो केही नलगाएर आएँ गाइज, यत्तिकै आएको छु। उता तुलसीपुरमा गर्मी छ नि त, अनि यसो चिसो चिसो हुन्छ अलिकति जे भनेर चाहिँ केही पनि लगाएन। अब हेरौँ अगाडि कस्तो छ मौसम, अगाडि जान्छौँ गाइज। सिधै म तपाईँलाई अहिले चाहिँ भन्दैन हामी कहाँ जान लाग्छौँ भनेर, तपाईँलाई गएर ठाउँमै देखाउँछु, एकदम स्पेसल ठाउँ। तपाईँहरू पनि यो ठाउँ भनेर चकित हुनुहुन्छ है त आजको भिडियोमा चाहिँ। ल त्यही हो, अहिले चाहिँ हामी सल्यान रोडबाट निक्लिसक्यौँ माथितिर, माथिसम्म जान्छौँ गाइज। कहाँ पुग्छौँ के पुग्छौँ तपाईँ एकैछिनमा थाहा पाउनुहुन्छ। ल त्यही नै हो, एकछिन पछाडि फेरि अगाडि भेटौँ है त। घनघोर सङ्घर्षका साथ हामी अहिले यो कपुरकोटको उकालो चढ्न लाग्यौँ गाइज। माथि हेर्नु त बादल, आहा कस्तो राम्रो देखाएको छ गाइज। अब यहाँदेखि चाहिँ हल्का माथि चढ्छौँ। यो अगाडि एउटा के गाडी गइरहेको रहेछ, यसलाई ओभरटेक गर्न पनि सकिएन गाइज, यस्तो यस्तो छ गाइज। एउटा राम्रीमा कहाँनिर भाइरल थियो यार गाइज, कहाँनिरको बाटो पुरा एआईले बनाएको भिडियो बाटो भनिन भाइरल बनाएको थिएँ, कतिले थाहा पाउनु भयो त्यो बाटो कहाँनिर रहेछ, यो हेर्न पायो नि त। हामी चाहिँ ठ्याक्कै जानुपर्ने चाहिँ गाइज राम्रीनेर छ है। राम्रीनेरै चाहिँ एउटा स्पेसल ठाउँ, ठ्याक्कै नाम चाहिँ भन्दैन म तपाईँलाई, त्यहीँ गएरै देखाउँछु त्यो ठाउँ चाहिँ एकदम भाइरल ठाउँ अहिले रिसेन्टली। अनि त्यहाँ चाहिँ एक यसो जान पर्ने हुन्छ गाइज, कस्तो छ के छ है। पहिरो गएछ गाइज भर्खरै, त्यो भर्खरै आएको पहिरो हो गाइज, देख्नुहोस् देख्नुहोस्, यस्तो यस्तो पहिरो छ, बाटो बन्दैछ गाइज। तर यो राम्रीको बाटो नबन्नुको मेन कारण नै यही हो क्या, यहाँ सबभन्दा धेरै पहिरो जान्छ क्या। जुन दाउन्ने भन्छ नि गाइज, एउटा काठमाडौँ जाँदाखेरि दाउन्नेको बाटो र यो बाटो एउटै भने नि हुन्छ क्या, केही फरक छैन यिन दुईवटा बाटोमा। पहिरो बराबर जान्छ यो ठाउँमा। हेर्नु न, यो बाटोलाई फोर लेनको बनाइसकेको बाटो हो, पारीसम्म ताछे बाटो हो। यो हेर्नुको सबै फेरि ढलेर अब त्यो बनाएको त्यो नालीहरू सबै तोपिसक्यो क्या यसमा। अनि यहाँ त्यही भएर यो राम्रीको बाटो खासै सितिमिति बन्ला जस्तो मलाई लाग्दैन। राप्ती राजमार्गकै बाटो हो हुनलाई चाहिँ, तर यहाँ सबभन्दा बिग्रिया बाटो फेरि यहीँनिर हो क्या सबभन्दा धेरै। त्यही नै हो। अब अगाडि जान्छौँ गाइस, यो राजमार्ग अब के हो भने यस्तै छ बाटो, यति माथिदेखि चाहिँ अब राम्रो बाटो पनि छ। Look at this scene guys, ओए यस्तो कुहिरो लागेर हामी कुहिरो माथिसम्म त जान्छौँ होला गाइज। फिलहाल यहाँनिरको यो मन्दिर कतिलाई थाहा छ है गाइज, एउटा स्कुल बस पुरै खस्या हो यो ठाउँमा चाहिँ। त्यहाँदेखि आउँदाखेरि यति ठुलो बाटो थिएन कि पहिला, यो त भर्खर तसारेर बनाएको हो। स्वाट यसरी आएर सिधै तल गाइज, यहाँदेखि तल फेरि यति त गहिरो छ नि कुरै छोड्नुहोस्, लगभग लगभग यहाँ 100 मिटरभन्दा तल छ क्या, स्वाट्टै तल गएको गाडी, एउटा मान्छे कोही बचेको थिएन त्यति बेला। ल गाइज, हामी राम्री ट्याक्कै यहाँ तल्लोबाट कटेर अलिकति माथि आयौँ गाइज। यहाँनिरबाट चाहिँ हामी अब एउटा भित्रतिर जाने बाटो छ अरे, अब ठ्याक्कै थाहा छैन कहाँको बाटो हो। ए हो गाइज, हामी जानुपर्ने चाहिँ यता माथितिर नरसिंह भैरव मन्दिर संरक्षण समिति भनेर छ गाइज एउटा। हामी चाहिँ यहाँनिर लाग्छौँ, माथि खार्रै छ त। ल गाइज, हामी यो बोर्डनिर चाहिँ ट्याक्कै लाग्ने है। अब यहाँदेखि माथि कतिको बाटो छ हामीलाई थाहा छैन गाइज। अब ठ्याक्कै बोर्ड हेरेर थाहा पाइसक्नु गाइज। अब तपाईँहरूले चाहिँ हामी जान लागेको चाहिँ यो भैरव मन्दिरमा। यहाँ माथि चाहिँ मन्दिर छ अरे एउटा बवाल एकदम प्रसिद्ध मन्दिर। त्यसैमा सँगसँगै हामीले यो मजाको कुहिरो लागेको सिन पनि हेर्न पर्ने हुन्छ गाइज है। यो सिन हेर्नलाई चाहिँ हामी यता माथितिर जाँदैछौँ, हेरौँ यता माथितिर कतातिर रहेछ है।
गाइज यहाँनिर चाहिँ सबले पार्किङ गरेर रहेछन्, तर ठ्याक्कै थाहा भएन अब यहाँबाट माथि जान मिल्छ या मिल्दैन। अन्त माथि बाटो जस्तो त छ। ल गाइज माथिसम्म जान्छ रे, पहिला माथितिर गइहालौँ गाइज। दिनको सुरुवातसँगै गाइज टप अझ धेरै माथि छ, तर हामी पुग्ने अझै माथि हो। त्योभन्दा अगाडि गाइज यो बाटोको सिन हेर्नुहोस्, बवाल छ है ठाउँ चाहिँ। तल यो बाटो हामी आउन लागेको बाटो छ यहाँनिरको, त्यहाँदेखि अलिकति माथि हिँड्नुपर्ने रहेछ। मेन रोड चाहिँ अगाडि छ, अगाडि जान्छु म त। अब माथि कस्तो रहेछ त मन्दिर हेरौँ न गाइज। यो सिन हेरौँ, तर थाकियो, यदि माथि आउँदाखेरि थाकियो। अति मान्छे आउनु रहेछन् गाइज यहाँ त। मैले सोचेको थिएँ कोही हुनुहुन्न होला। हामीले सुरुमा बाइक पार्किङ गर्ने भने गाइज ऊ यहाँनिर बाइक माथि नै आउने रहेछ। माथि आयौँ, पछाडिको भ्यू हेर्न सक्नुहुन्छ है त, पुरै एकदम बवाल। दुईवटा घसे फसी भयो यहाँनिर। यतातिर मेन बाटो हाइवे चाहिँ यहाँ छ गाइज, यतातिरबाट यस्तै माथि जाने, तर राम्रीबाटै यता माथितिर लाग्नुपर्ने रहेछ क्या। हामी माथि लाग्यौँ गाइज, तर सास फुल्लेर हत्ते भयो। तल सोध्यौँ कति टाइम लाग्छ भनेर, अझै आधी घन्टा लाग्छ अरे, सकिन्न, यति अग्लो रहेछ। जान्छौँ अगाडि के कस्तो छ है त गाइज। फाइनली आए जस्तो लाग्छ, लिटरली गाइज आए जस्तो त लाग्छ, तर हिँड्न अति रहेछ। उही लालाजीले भने जस्तो भयो गाइज, अब 20 मिनट, अब 20 मिनट भने जस्तो भयो, तर अब आए जस्तो नि भयो न त। ओहो सास फुल्लेर हत्ते भयो नि। नवीन के छ त, के छ हालखबर? आयो नि। कति धेरै मान्छे हुन् गाइज, हेरौँ त यहाँ। ओए पुज्नेहरूको कमी रहन्छ तुलसीपुरमा। अझ यो होइन अरे क्या, अझै माथि छ अरे अर्को। यहाँ त यो बिसाउना जस्तो रहेछ अर्को, अहिले अर्को ठाउँ अलि माथि आउँछ अहिले फेरि। हामी आयौँ फेरि तलदेखि हिँडेर, त्यो चाहिँ बिचमा बिसाउना जस्तो रहेछ अरे क्या, बिचमा अलिकति पूजा गर्नलाई। अब मेन ट्याक्कै यहाँनिर गाइस, यो चाहिँ मेन मन्दिर गरे है त। माथि पुगिसक्यौँ, नरसिंह भैरव मन्दिर संरक्षण समिति। तर थाकियो गाइस, अति उकालो, तर पानी तिर्खा लागेको छ यार। अब यहाँबाट माथि जान्छौँ हामी। अति भिड हुने रहेछ गाइस यहाँ त, लास्ट लाइन लाग्नुपर्ने छ है। यहाँ यो पुरै लाइन लागिरहन्, बिचमा अड्डिरहेको छु म चाहिँ एउटा ध्वजा राखेर गाइस। अब जान्छु अगाडि, के रहेछ त हेर्नुपर्छ। त्यहाँ चाहिँ स्तूप जस्तो 1 2 3 4 5 6 7वटा स्तूप त छन्। यहाँ पूजा गर्ने पुजारी हुनुहुन्छ यहाँ अगाडि।
हामीले भाकल गरिसक्यौँ भनेपछि उनी पनि आशय हुन्छन् क्या, होइन? आफूले पुरा पनि गर्नु पर्यो। आफूले भाकल गऱ्यो उहाँहरूले पुऱ्याउनुहुन्छ, आफूले पनि पुरा गर्नु पर्यो, आफूलाई झन् राम्रो भयो। अगरबत्ती बाल्नुहोस् त, अगरबत्ती
अब मेरो पालो गाइस, ध्वजा बान्ने पालो।
हजुर हुन्छ, बाल्नु बाल्नु। सरको नाम योगेन्द्र थापाजी आएर नरसिंह भैरव मन्दिरमा आएर ध्वजा चरण भएको
मेरो एकेन्द्र थापा, मेरो पूजा हुँदैछ गाइस।
पुरा गरिदिनु भयो।
भयो यति हो मैले गर्नुपर्ने
मलाई ल्याउनु नाम भन्नु। नवीन केसी आएर नरसिंह भैरव मन्दिरमा आएर ध्वजा चरण
दियाम सबै छ के। ल मेरो पूजा भयो गाइस है, मेरो नाम साम उच्चारण भइसक्यो पुजारीबाट।
नाम भन्नु
हाम्रो यो पुजारी सर यहाँ हुन्छ है। ए
गौरूपा
पूजा गरेको गाइस है। ल यस्तो छ यतातिर चाहिँ। ओहो गाइज यहाँ चाहिँ हाम्रो यो डल्ला डल्लाहरू टन्नै रहेछन् परसम्म, यसलाई नि पूजा गर्नुपर्छ अरे। सब यही गर्दै आएको छन्, म पनि त्यही गर्छु।
पुरा गरिदिनु। उहाँले सोचेको कुरा सबै राम्रो छ नि, उहाँ उन्नति प्रगति गर्ने एउटा अवसर मिलेछ नि, उहाँको भविष्य उज्जवल बन्नेछ नि। नरसिंह भैरव शक्तिले मनोकामना सम्पूर्ण पुरा गरिदिनु होला। उहाँले चालेको पाइलाई निरन्तर अगाडि बढाइदिनु होला। नरसिंह भैरव शक्तिले मनोकामना सम्पूर्ण पुरा गरिदिनु होला। जय हो।
ल गाइज पूजा पनि गर्यो। अब यतादेखि चाहिँ यो पर साइड चाहिँ घुम्ने ठाउँ होला भन्ने सुनेको थिएँ होइन, यस्तो बवाल ठाउँ होला भन्ने सुनेको थिइनँ क्या। यता हेर्नु न, पुरै बादल क्या गाइस, बादलको माथि छौँ क्या, लिटरली हामी बादलको माथि क्या। हेर्नु त यतातिर यो डाँडा भयो, यो डाँडा ठ्याक्कै कानेरको डाँडा हो भनेपछि गाइज होइन, हुन तर यो हामी अहिले राम्रीमा छौँ होइन, राम्री भनेपछि कानेर पर्छ भनेपछि जुन हाम्रो बजारदेखि माथि एउटा डाँडा देखिन्छ नि सिधा माथि, त्यसको टपमा छौँ कि हामी, सिधा भन्दाखेरि यो टपमा छौँ। हेर्न सक्नुहुन्छ पछाडि हुस्सो लाएर भर्खर खुलेको थियो। म तपाईँलाई यो खुल्ने बेलासम्म सायद हुन्छ कि नै ठ्याक्कै थाहा भएन। यो खुल्यो भनेपछि म ठ्याक्कै तपाईँहरूलाई अगाडिको सिन देखाउँछु। पुरै हाम्रो तुलसीपुर बजार पुरै देखिन्छ क्या, पुरै जति हेर्नुपर्ने नि त्यो सबै देखिन्छ क्या यहाँबाट। अहिले भर्खर अलिकति खुल्यो अनि त्यहाँतिरको नाली देखाएको थियो, पारी खोला देखाएको थियो भनौँ न, खोला देखियो, त्यस पछाडि हरायो कि फेरि हुस्सो लाग्यो कि। हेर्नु न उतातिर पनि लाग्दैछ, उतातिर अहिले खुलेको थियो, उता पनि लाग्न सुरु भइसक्यो। अब त्यही हो सिन चाहिँ यस्तो छ है त, बवाल लाग्यो गाइज यो ठाउँमा आउँदाखेरि। उतातिर मन्दिर पनि एकदम धार्मिक रहेछ गाइज, मान्छेहरूको भिड पुरै छोडिदिनु, यहाँनिर तपाईँ भिड हेर्न सक्नुहुन्छ। यो ठाउँमा फोटो खिच्नेको घुइँचो छ क्या फेरि। लिटरली गाइज मलाई बसिराख्न मन लाग्छ क्या यहाँ, तर हुस्सो छ पुरै ठार्रे है यहाँ, पुरै यो भिड हो है गाइज, हेर्नु त यो तल। अनि यहाँ यो सिन छुट्टै मजा, चिसो आएको छ तर गर्मीवाला चिसो छ गाइज, त्यस्तो शरीरले कट्ठाउनु जस्तो चिसो छैन, हल्का गर्मीवाला चिसो, मजाको आनन्द। तुलसीपुरमा गर्मी थियो नि त, पानी नपऱ्यो भने तुलसीपुर गर्मी छ क्या, पुरै गर्मी हुन्छ। यहाँ चाहिँ जे होस् रमाइलो छ गाइज, हेर्ने बेला मजा, तर रिङ्गटा लाइन तल जाला भन्ने डर छ। ल गाइज अहिले चाहिँ अलिकति मौसम खुल्यो है त, पारीको डाँडाहरू देखिन लाग्यो। अब यो खुल्छ कि जस्तो अनुमान गरिरहेको छु गाइज, खुल्छ कि, तर हावा फेरि अहिले अलि स्लोमा चलेको, अघि एकछिन फास्ट चलेको थियो र अलिकति खुल्यो, माथितिर गयो सबै हावाभरि। अब फेरि पछाडि हेर्न सक्नुहुन्छ मौसम चाहिँ खुलेको छ है त बवाल तरिकाले। गाइज ठ्याक्कै फर्किसक्यौँ, सिन चाहिँ त्यस्तो खुलेन। अब यहाँदेखि चाहिँ जान लाग्यौँ। यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ है, लाइन देख्न सक्नुहुन्छ, टन्नै लाइन छ, यतातिर पनि छ, के के छ है। ल त्यही हो, यहाँदेखि चाहिँ फर्किन्छौँ, अब तल जान्छौँ फेरि, टन्नै ओह्रालो छ क्या, अब तल हिँड्नुपर्ने छ, खुट्टा थरथर काम्छन् अहिले फेरि हिँड्दाखेरि। त्यही नै हो, तलतिर लाग्छु गाइज अब। ल गाइज रोडमा है सिधै, ऊ त्यहाँ टपदेखि सिधै रोडमा आइपुग्यो। अब चाहिँ यहाँ घर जाने गाइज सिधा। ए हामी दुइटा यहाँनिर रेडी छौँ जानलाई, के छ गाइज? ल त्यही नै हो, अब जान्छौँ गाइज। मैले एउटा ध्वजा ट्याक्क यहाँ पनि बाँधिदिइसकेँ, सबलाई पूजा गर्ने बाँकीलाई किन नगर्ने, यहाँनिर ट्याक्कै हो। अब मेरो यात्रा सुरु हुन्छ है त। ल गाइज अब चाहिँ अगाडि रोडमा भेटौँ है त। फेरि रोडमा है त, अलिकति माथि चाहिँ हिँड्न पर्ने रहेछ, अलिकति धौ रहेछ, नत्र भने ओभरअल एकदम बवाल गाइज। जे जान पनि मजा, त्यहाँ पूजा गर्न पनि मजा, जो रमाइलो भयो भनौँ न। कस्तो दामी देखियो अप्ठ्यारो बाटो भए पनि गाइज यार, ओए क्या खुल्ला मौसम छ त आज त। हामी जे होस् गजबै टाइममा आएछौँ गाइज आउन त। अब डाँडामा हुस्सो त नर्मल कुरा हो होइन, त्यो गाह्रो भएन। तल हेर्नु न एकदम बवाल सिन पनि एकदम दामी देखिया। तेरि पलाइहाल्दैछ यार। सजिलो होला भनेर त अगाडि देखिएन बाटो, याद भएन सानो छ भनेर। ल त्यही नै हो गाइज, अब पिच रोड पनि सुरु भयो, अब सरर तुलसीपुर पुग्न पर्ने हुन्छ। ल गाइज आइपुग्यौँ फेरि तुलसीपुर। ल फेरि घाम खानलाई रेडी है त गाइज। अब हामी चाहिँ पुरै ढुट्टो घाम लागेको छ, माथि कस्तो शीतलो थियो अघि देख्नुभयो होला, अहिले त पुरै घाम लागिसक्यो फेरि। ठिकै छ, अब घाम भए पनि केही छैन गाइज। हामी अब घर आइपुग्यौँ, तपाईँलाई एकदम पवित्र ठाउँ दर्शन गरिहाल्नुभयो गाइज है, भिडियोमै भए पनि। अब त्यही नै हो, अब फेरि सुरु सुरु घर जानु छ। हामी सल्ले रोडमा पुगिसक्यौँ, यहाँदेखि अगाडि चाहिँ अब घर आइसक्यो।